Hey guys, welcome back to DSR Palpali my new another vlog. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। सन्चै आरामै भए पनि साथीहरु 22 घण्टाको सुताइपछि भर्खर मात्र म बाहिर निस्किएको छु। 22 घण्टा सुत्नुको कारण के थियो भने, एक त म छुट्टीमा छु अहिले हैन, छुट्टीमा हुनु र बीचबीचमा पानी फेरफेर परिराख्नु, बाहिर घुम्ने अवस्था यस्तो छ साथीहरु। एरिया केही पनि छैन, जता हेऱ्यो सबै सुनसान गाउँ मात्रै। त्यसैले गर्दा 22 घण्टा सुतेर अहिले मात्रै भर्खर बाहिर निस्केको। यहाँ चाहिँ चराको बास बस्ने बेला हुन लाग्यो, साँझ 6:30 भइसकेको छ अहिले। चराहरूको बास बस्ने बेला भयो। तत्तर मम भन्दै चाहिँ यहाँ चराहरूको वासस्थानमा लडाइँ चलिरहेको देख्न सकिन्छ। भित्रभित्र साना फुच्चे फुच्चे चरा हुन्। यहाँ नजिक जाउँ भने यहाँ पानी छ, अलिअलि आवाज सुनिन्छ चराहरूको। मेरो दरबार चाहिँ यो रहेको छ साथीहरू। यही दरबारमा मैले विगत 3 वर्षदेखि अहिलेसम्म बिताइरहेको छु। हेरौँ अझै कति वर्ष बिताउनु पर्ने हो। हाम्रो देशको हालत चाहिँ त्यस्तै छ साथीहरू। अब चाहिँ केही हुन्छ कि भन्ने आशा छ, भएन भने अब फेरि यतैतिर हो। अब के गर्नु, स्थिति अब राम्रो भइदियो भने त नेपालतिरै गइन्थ्यो। जब 20-50 हजारको जागिर खानको लागि यहाँ आउनुपर्छ, के गर्नु, गाह्रो छ। यो छ हाम्रो दरबारको अगाडिको गाउँ। विशेष गरी तपाईँहरूलाई म आज यो दुबईमा पनि गाउँ छ है भनेर गाउँ देखाउँछु है तपाईँलाई त। ल हेर्नु है, यो चाहिँ मेरो दरबार हो, मेरो दरबार। तपाईँहरूलाई मैले एक्ज्याक्ट पोइन्ट देखाउँछु है। मेरो चाहिँ अहिले हाम्रो होटल बन्दैछ त्यहाँनिर, होटल बनेर अझै तयार भएको छैन, त्यही भएर हाम्रो अहिले छुट्टी छ। यो बिल्डिङमा हामी बस्छौँ। यो लास्टको चाहिँ यतापट्टि होटल छ यहाँभित्र होइन। यो पछाडिपट्टिबाट भएर यस्तो देखिएको छ, अगाडिबाट बोर्ड सोर्ड सबै छ। अनि यो ढोकाबाट माथि जाने रुम हो। अनि यो साइडमा चाहिँ होटल। यहाँ र यहाँ गर्दाखेरि 3 वर्ष बित्यो साथीहरू। ल यहाँ अनि यहाँ, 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 यहाँ आयो काम गऱ्यो 12 घन्टा, थकै लाग्छ गयो रुममा, यस मोबाइल हेर्दा हेर्दै त्यहीँ पुक्लुक्क निदाइन्छ। अनि जाग्दाखेरि फेरि ड्युटी आउने बेला हुन्छ। यसै गरी नै बितिरहेको छ। अझै हेरौँ कतिसम्म समय बिताइन्छ यहाँनिर भन्ने कुराको टुङ्गो छैन। के भनौँ गाइज, यस्तै छ। हेर्नुहोस् यहाँनिरको दृश्य यस्तो छ। म चाहिँ 3 वर्षदेखि यही एरियामा समय बिताउँदै आइरहेको छु। हाम्रो होटल बन्दै गरेको छ भन्ने कुराहरू म तपाईँहरूलाई अरू भिडियोहरूमा देखाइसकेको छु। यदि हेर्नुभएको छैन भने त्यो भिडियोहरू हेर्नुहोला। धेरै भिडियो छैन, भर्खर भर्खर खोलेको च्यानल हो। यो च्यानललाई तपाईँहरूको साथ सपोर्ट र मायाको खाँचो छ साथीहरू, माया गरिदिनु होला। हेर्नु साथीहरू देख्न सक्नुहुन्छ यस्तो छ। यही होटल बन्दैछ। मैले यहाँभित्र बन्दै गरेको दृश्यहरू सबै म तपाईँहरूलाई पहिल्यै भिडियो मार्फत देखाइसकेको छु, अरू भिडियोहरू हेर्नुहोला। यही छ हाम्रो अगाडिपट्टिको दरबारको दृश्य। हाम्रो रेस्टुरेन्टको नाम यो बिग बाइट, पहिला ग्रिन लाइट मात्रै थियो भने अहिले चाहिँ ग्रिन लाइट हटाएर बिग बाइट बनाउँदैछ। भित्रको डेकोरेसन सबै फेरेको छ। यसरी चाहिँ हाम्रो कामधन्दा चलिरहेको छ। आज पानी परेको कारणले सबै चिसो छ। यहाँ होटल छ हैन, अनि यसको पारिपट्टि यतापट्टि हाइवे छ। यहाँबाट त गाडी पनि पाउँदैन साथीहरू। यो बस स्टपमा कता कति गाडी आउँछ, 2 घन्टा 3 घन्टामा एकपटक गाडी आउँछ। अनि कतै जाम भन्न पनि छैन साथीहरू। बसमा चढेर जाउँ भन्न पनि अब बस कतिखेर आउने के गर्ने। अनि त्यसपछि यहाँबाट बस चढेर गए पनि अलिक पर गएर फेरि फेर्न पर्ने, डाइरेक्ट बस यहाँबाट सिटी जाने पनि छैन। अनि ट्याक्सीहरूमा जानलाई पनि ट्याक्सी छैन साथीहरू। ट्याक्सीहरूलाई बुक गर्नुपर्छ, बुक गरेर बोलाएपछि आउँछ। अनि त्यसपछि ट्याक्सीमा जान यहाँबाट सिटी जानलाई लगभग आधी पौनी घन्टा लाग्छ। आधी पौनी घन्टाको बाटो जाँदाखेरि लगभग 100 दिराम जति लाग्छ जान र आउनको लागि। 100 दिराम ट्याक्सीलाई दिएपछि सपिङ गर्नको लागि अब के जानु, सपिङ गर्ने पैसा त ट्याक्सीले खाइसक्छ। त्यही भएर हामी सपिङ गर्न पनि जाँदैन, अनलाइन सपिङ गर्ने गर्छौँ। यहाँबाट हामीले अनलाइन सपिङ गऱ्यो, टक्कै यहीँ ल्याइदिन्छ। त्यस्तै छ। साबुन पानीहरूको लागि त यही बिल्डिङमा हाम्रै दरबारको साइडमा अर्को उतापट्टिको एउटा पसल छ कि उतापट्टि एउटा पसल छ, त्यही दरबारमा साबुन पानीहरूको लागि अब त्यहीँ भइहाल्छ। ठुल्ठुलो सपिङ गर्नको लागि हामी बाहिर जाँदैनौँ, गाडीहरूको अभाव छ यहाँनिर। अब भर्खर यो हाइवे पनि धेरै पहिला थिएन अरे, अहिले भर्खर भर्खर बन्दै रहेछ। म आएको 3 वर्ष भयो। 3 वर्ष पहिला यहाँ हेर्दाखेरि यो पुरै खन्दै थियो, भर्खर बनाउँदै थियो।
अहिले चाहिँ बनिसकेको छ। यहाँ आएर काम गरेको 3 वर्षमा यही होटल बन्दै गरेको मौका पाएर दुबई घुम्न भनेर गएको साथीहरू के भयो भने म जस्तै यहाँबाट शनिबारको दिन जाने अनि त्यसपछि सन्डेको दिन सबै साथीभाइहरूको छुट्टी पनि हुने होइन, साथीभाइसँग पनि भेट हुन्छ भन्ने हिसाबले म शनिबार पारेर यहाँबाट हिँडेको। म यहाँबाट बस चढेर अर्को स्टेसनमा गएँ, अर्को स्टेसनबाट फेरि अर्को बस समातेर बस पनि चढ्ने, अलि पर पुग्ने अनि डुम डुम यतातिर बम पड्किएछ। ओहो, त्यसपछि त के भयो, त्यहाँ पुगेँ जसो तसो दुबई पुगेँ। अनि एकजना साथीकोमा गएर बसेको। अर्को दिन त बाहिर निस्किनै दिएन कसैलाई पनि। बाहिर निस्किन नदिएपछि कोही साथीभाइसँग भेटघाट गर्न पाइएन अनि घुम्न पनि त्यत्तिकै भयो। त्यसपछि अब त्यही सन्डेको मात्र छुट्टी हुने हो साथीहरूको, फेरि सन्डेको दिन सबै छुट्टी भए पनि अब बाहिर निस्किन दिएन, भेट्ने कुरै भएन होइन। त्यसपछि अरू दिनमा एक हप्ता बसेँ। अर्को सन्डे कुर्दासम्म त मलाई फेरि ढिला हुन्छ यता भनेर अनि शनिबारसम्म बसेँ, आइतबार फर्किएँ। अनि म एक्लै भए पनि घुम्छु भनेर सबै ठाउँ घुम्ने, फोटो भिडियोहरू बनाउने अलिअलि गरेँ। त्यतिखेरदेखि युट्युब च्यानल खोलेको। यो युट्युब च्यानल खोल्नुको एकदमै मेन कारण छ, म तपाईँहरूलाई फेरि अर्को भिडियोमा अवश्य पनि भन्नेछु है। साथीहरू, यो पारिपट्टि छ नि यो जङ्गल जस्तो देख्नु भएको होला होइन, अलिअलि हरियाली। यो ठाउँमा यो मजरा भन्ने, मजरा भन्दो रहेछ कि यहाँ जस्तै बगैँचाहरू हुन्छ नि नेपालतिर, बगैँचा भन्छौँ नि हामीले, त्यस्तो ठाउँलाई मजरा भन्दो रहेछ। कुनै दिन म तपाईँहरूलाई त्यहाँ पनि लगेर देखाउनेछु है, त्यहाँ पनि गएर भिडियो बनाउनेछु एक दिन, फुर्सद मिल्यो भने। अब ड्युटी जोइन भएपछि अब त्यो छुट्टी हुने अनि घुम्ने फिर्ने भन्ने कुराको त अब सम्भवै हुँदैन, किनकि अब कुनै बेला सिफ्ट ड्युटी पऱ्यो भने 2 टाइम गर्नुपर्छ अनि सुत्नेको टाइम हुन्न, गाह्रो छ। त्यही पनि युट्युब च्यानल खोलेको छु, हेरौँ तपाईँहरूको साथ सपोर्ट पाएँ र माया पाएँ भने चाहिँ निदै निदमा भए पनि उठेर कुनै कुनै ठाउँमा गएर भिडियोहरू बनाएर अपलोड गर्ने प्रयास गर्नेछु। साथीहरू देख्न सक्नुहुन्छ दुबईमा पनि गाउँ हुँदो रहेछ नेपालमा जस्तै, एकदमै सुनसान, केही छैन। आज पानी परेकोले एकदमै सफा रहेको छ मौसम। यो घरहरू अहिले भर्खर यो साइडमा निर्माण हुँदैछ नयाँ नयाँ घरहरू। पानी परेकोले एकदमै सफा मौसम छ। मलाई यो मौसम सफा देखेर भिडियो बनाउन मन लागेको। हेर्नु न कति दामी देखिन्छ। अझ यो बजार अलिकति झिलिमिली भएको भए कस्तो हुन्थ्यो होला। सुनसान छ, एकदम चिसो हावा चलिरहेको छ। जे होस् मैले चाहिँ आनन्द महसुस गरिरहेको छु, किनकि अब मलाई बानी पर्यो नि त यो ठाउँमा। हेरौँ अझै कति वर्ष बिताउनु पर्ने हो, हाम्रो देश सुध्रिन अझै कति समय लाग्ने हो। आफ्नो देशको हालत त्यस्तै छ साथीहरू, के गर्नु अब सुध्रियो भने फर्क्यौँला, नसुध्रियो यतै अझै कति वर्ष बिताइने हो थाहा छैन। म मात्रै नभएर कैयौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशहरूमा दुःख गर्न आइराख्नु भएको छ। अहिलेको माहौल एकदमै खराब चलिरहेको छ, तैपनि बाध्यता छ साथीहरू। अब नेपालतिर जाउँ भने के जाउँ होइन, अब मरे मरिन्छ भनेर यहीँ बस्ने हो, अब जे त होला। हामी नेपालीहरूको यही छ जिन्दगी, कहाँ गएर कतिखेर अन्त्य हुने भन्ने थाहा हुन्न। आफ्नो देशमा मर्न पनि लेखेको हुँदैन गाइज, के गर्नु। यस्तो छ म बस्ने ठाउँको वरिपरिको दृश्य है। कस्तो लाग्छ हेरेर यसो छ्यास्स लाइक गरिदिनु होला मन पर्यो भने, मन नपरे ठिकै छ, मन नपरे पनि अब के गर्नु होइन, मन पराउनुहोस्, जबरजस्ती भन्न भएन। नयाँ च्यानल हो, जे होस् माया गरिदिनु भयो भने चाहिँ अगाडि बढ्ला। एकअर्कालाई सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् मलाई, मैले पनि तपाईँहरूलाई साथ दिउँला, तपाईँहरूले पनि युट्युब च्यानल बनाउनु होला। मैले यो युट्युब च्यानल बनाउनुको मेन उद्देश्य रहेको छ, म कुनै दिन एउटा भिडियो बनाएर तपाईँहरूमाझ पस्किनेछु। अहिलेलाई मात्र यो दृश्य हेर्नु होला। कैसा है भाइ, काम करके आया? यो एकजना मेरो रुमको साइडमा बस्ने साथी हो, बङ्गलादेशको, ठिक छ मान्छे। ल हेर्नुहोस् साथीहरू, यहाँको दृश्य यस प्रकार रहेको छ। यहाँको गाउँ, मान्छेहरू बाहिर देख्न सकिन्न, मान्छे नै निस्किँदैन बाहिर। हेर्नु त एकदमै सुनसान छ, कति सफा के मौसम हेर्नु न। घाम लाग्यो भने यो एकदमै कस्तो रुखो हुन्छ, यो हेर्ने लायक हुन्न यो ठाउँ घाम लाग्दाखेरि।
अहिले चिसो छ नि त, यो पानी परेर भर्खर बिसाएको छ। आकाशतिर पनि कालो कालो बादल लागिरहेको छ। जे होस् बाहिर निस्केर इभिनिङ वाकको लागि ठिक छ अहिले समय। अनि मलाई चाहिँ एक्लै भयो भने रमाइलो लागिरहेको छ। यस्तै छ साथीहरू, के गर्नु। हाम्रो चाहिँ होटल बनिसकेपछि काम स्टार्ट भएपछि फेरि यसरी हिँड्न पाउँदैन। अब हेरौँ, युट्युब च्यानल बनाइसकेपछि केही न केही तपाईँहरूमाझ पस्किने क्रममा ड्युटी छुटेपछि पनि बरु सुताइ कम गरेर केही न केही देखाउने प्रयास गरिराख्नेछु। यो च्यानललाई माया गरिदिनु होला, फेरि पनि भन्छु, बारम्बार भन्न मन लागिरहेको छ कि, किनकि अब मेरो च्यानल नयाँ छ नि त। माया गरिदिनु होला, लाइक गरिदिनु होला होइन, सेयर गरिदिनु होला। भनिराखे पनि अलिकति गरिदिनुहुन्छ कि कतै दया माया खाएर भनेर, नत्र भने त कति कर गर्नु र है। तपाईँहरूलाई मन पऱ्यो भने गरिदिनु होला। यही हो, यस्तो छ। म चाहिँ कस्तो ठाउँमा बस्दो रहेछु होइन, म लगायत अरू अरू साथीहरू पनि हुनुहुन्छ यहाँ मसँग। उहाँहरू अहिले आफ्नो कामतिर व्यस्त हुनुहुन्छ, म चाहिँ आफ्नो काममा यता आइरहेको छु यसरी। यो पनि मेरो एउटा कामै हो नि त। के गर्नु, आफ्नो देश छोडेपछि जस्तो ठाउँलाई पनि स्वीकार्नु पर्छ कि साथीहरू, हो कि होइन? के गर्नु, अब बाध्यतै हो यो, एउटा बाध्यता नभए त हामी यहाँ आएर बस्नुपर्ने नै थिएन होला, आफ्नै गाउँतिर बसिन्थ्यो होला, आफ्नो ठाउँतिर बसिन्थ्यो होला। यो भनेको एउटा बाध्यता नै हो कि गाइज। यता पछाडिपट्टिको अलिअलि हरियाली देख्न सकिन्छ। मलाई फेरि यस्तो नेचुरल मौसम छ नि, एकदमै मजा लाग्छ कि। यो ठाउँ घाम लाग्यो भने यो रुखपातहरू सबै केक्रेक्क एकदमै कति नराम्रो देखिने, रुखो के रुखो एकदमै बेकार देखिन्छ। अहिले यस्तो दामी देखिरहेको छ, चिसो मौसम छ। अब गर्मी सुरु हुन लाग्यो साथीहरू यहाँ पनि। अब गर्मी सुरु भएपछि बाहिर टेक्न सकिन्न साथीहरू, यति गर्मी हुन्छ नि, लगभग 48-50 त नर्मलै पुग्छ क्या यहाँ। हेर्नुहोस् यहाँनिर अलिकति सजाएको रहेछ। यो सबै खजुरका बुटा हुन् साथीहरू, यसमा खजुर फल्छ, अलिअलि फलेको होला, यहाँ म देखाउँछु है तपाईँहरूलाई। यहाँ अलिकति गार्डन टाइपको बनाएको रहेछ बाहिर, यस्तो घरहरूको बाहिरमा। यस राम्रो छ डिजाइन, यस्तो फुलहरू रोपेर। यहाँ खजुर देख्न सकिन्छ माथि, हेर्नु है, हल्का फुलेको मात्रै छ, यसमा फल्छ, अब फल्न सुरु भयो, फुलिसक्यो, अब फल्छ। गर्मीको सिजनमा यो पाक्ने फेरि। यहाँको गाउँ यस प्रकारको छ। हेर्नु पछाडिको दृश्य, यस ठाउँ राम्रो राम्रो देखाउँछु कि मैले होइन तपाईँहरूलाई, मलाई राम्रो लागेको, तपाईँहरूलाई खै के गर्छ। हेर्नु प्लेन पनि देखाइदिन्छु म तपाईँहरूलाई। हेर्नु निलो आकाशमा के भन्छ यसलाई, चिलगाडी। आजको मौसम साँच्चीकै मजाको छ कि मलाई, त्यही भएर मलाई यसो बाहिर आउनु मन लाग्यो। यही मौकामा तपाईँहरूलाई पनि देखाउँ। आज दिनभरि बिहान 6 बजे के भयो भने साथीहरू, लगभग 6 बजे 5:30 बजेतिर एकदमै गडाङ र गुडुङ गडाङ र गुडुङ गरेर पुरै यो पुरै थर्कियो, बिल्डिङै हल्लिएला जस्तो गर्यो होइन। म निदै निदमा जागेँ, अनि जागेपछि यसो सोचेको यार भम बम हानेर पुरै गाउँ सोरेर ल्याएछ के अरे भन्ने जस्तो फिल भयो होइन। अनि त्यसपछि हतार हतार उठेर यसो सुने, गटाङ गुडुङ गर्छ बाहिर सुवा गर्छ है। मैले त सोचेँ यार पुरै गाउँै सोरेर ल्यायो होला भन्ने जस्तो फिल भयो। अनि उठेर हतार हतार बाहिर गएर हेरेको त्यस्तो केही रहेनछ, पानी परिरहेको रहेछ अनि आकाश गर्जेको रहेछ। ओहो नि भनेर अनि त्यसपछि गएर ढुक्क भएर फेरि सुतेँ। सुतेर 10-11 बजीतिर त्यस्तै उठेर फेरि खाना खाएँ। त्यतिखेर पनि पानी परिरहेको थियो। खाना खाएर फेरि गएर रुममा एकछिन मोबाइल चलाएँ अनि त्यसपछि फेरि सुतेँ। सुतेको अहिले भर्खर भर्खर लगभग आधी घन्टा जति भयो उठेको। उठेर यसो बाहिर हेरेको मौसम चाहिँ एकदमै छ्याक्क सफा, अलिकति सर्र चिसो हावा पनि चलिरहेको देखेँ। अनि त्यसपछि यसो घुमेर आउनु त भन्ने हिसाबले फेरि एक्लै भए पनि हिँडेँ, मोबाइल अनि यो माइक बोकेर अनि यो भिडियो बनाउँदैछु। तपाईँहरू माझ पनि यो पस्किहालौँ यहाँको दृश्य अनि तपाईँहरूलाई यहाँको गाउँ पनि देखाइहालौँ न त भन्ने हिसाबले यो भिडियो बनाएको छु। अनि मेरो च्यानल एकदमै नयाँ छ हैन, मैले बारम्बार यही भनिरहेको छु, आफ्नो नयाँ चिजलाई भनिराख्न मन लाग्दो रहेछ, माया गरिदिनु होला है। ल अरू पनि म तपाईँहरूलाई जे जे देखाउँछु। त्यहाँ पर समुद्र छ भन्ने मैले सुनेको छु, त्यहाँ पर समुद्रको छाल आउँछ, त्यहाँ पनि म सकेसम्म लैजान्छु है तपाईँहरूलाई। खै त्यहाँ बन्द छ कि के छ, आजभोलि बन्द गरेर बनाउँदैछ भन्ने मैले सुनेको थिएँ कता कता। बन्द रहेनछ भने देखाउँछु, त्यही पनि म एकपटक त्यहाँ पुग्छु। ल देख्न सक्नुहुन्छ यहाँनिर कोही घरहरू बन्दैछन्। यस प्रकारको रहेको छ साथीहरू यहाँको गाउँ। नयाँ नयाँ संरचनाहरू निर्माण भइरहेको देख्न सकिन्छ। भविष्यमा यहाँ पनि सिटी बन्ला। अहिले चाहिँ यस्तो छ ल, एकदमै सुनसान ठाउँ, केही छैन, अरबी बिल्लाहरू मात्रै छ सबै जताततै हेऱ्यो। अलिकति यहाँ पछाडि यो बिल्डिङहरू यो जो लाइन छ नि, यसको पछाडिपट्टि त्यहाँ समुद्रको छाल आएको छ, त्यहाँ पनि म लैजान्छु है त तपाईँहरूलाई कस्तो छ अहिलेको दृश्य। म धेरै भयो त्यहाँ नगएको, त्यहाँ खै के के बार लगाइरहेको छ, बनाइरहेको छ भन्ने सुनेको थिएँ, कस्तो रहेछ मिल्यो भने म तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउँछु। यताबाट जान्छु। यो पैदल यात्रीको लागि अनि साइकलको लागि यो रोड भइहाल्यो। यस्तो गाउँमा पनि यस्तो सुविधा छ यहाँ, जे होस्। यहाँबाट छिरेर पछाडि देख्न सकिन्छ बिल्डिङहरू बनिरहेको छ। ला बर्बाद, सबै बन्द गरेको रहेछ। यसको बारको पछाडिपट्टि समुद्रको छाल देख्न सकिन्थ्यो गाइज, तर बन्द रहेछ यार। किन बन्द गरे खोइ थाहा भएन। यसरी पुरै बार लगाएको रहेछ। म यहाँबाट देखाउँछु है कतिको देख्न सकिन्छ, हेर्नु है। यस्तो खालको थियो त्यहाँ, माछा मार्ने ओर्ने यताउति हुन्थ्यो, तर अहिले बन्द रहेछ, देखाउन सकिनँ म तपाईँहरूलाई। यसरी बार लगाएको रहेछ। अब यहाँबाट फर्किन्छु म, काम छैन। देखिसक्नुभयो यता त अझै केही छैन। यो साइडमा यो सबै बिल्डिङहरू अहिले नयाँ बन्दै गरेका हुन्। यस्तै छ साथीहरू परदेशी जिन्दगी। सुनसान ठाउँमा भए पनि 3 वर्ष बिताइसकियो। अब ओ यहाँ हेर, यतातिर जता हेऱ्यो मस्जिद मात्रै छ। यहाँ एउटा मस्जिद छ होइन, अनि यतापट्टि अर्को छ। म अहिले तपाईँलाई फेरि देखाउँछु। मुस्लिम कन्ट्री हो नि त, त्यसैले मस्जिदहरू मात्रै छ। यस्तो छ ठाउँ। यो एउटा मस्जिद भयो, एउटा ओ पारी छ। यो लगभग 100-100 मिटरको दूरीमा मस्जिद हुँदो रहेछ यहाँ यार। यस्तो छ। यो चाहिँ हाम्रो दरबार हो। आफ्नो दरबारतर्फ आइसकेँ। तपाईँहरूलाई मैले आज यहाँको दृश्यहरू देखाइसकेँ सबै। ल हेर्नु, यो साइडमा के छ तपाईँले पारी पारीसम्म देख्न सक्नुहुन्छ। यो लगभग 50 मिटर 100 मिटरको दूरीमा, हुन त यो जनसङ्ख्या अनुसार पनि होला, मस्जिदै मस्जिद। हाम्रो नेपालतिर यस्तै मन्दिरहरू हुन्छ गाउँ गाउँमा जताततै, कहिले कुलका मन्दिर भन्छ, कहिले के भन्छ होइन, त्यस्तै। तर यहाँ चाहिँ मस्जिदै मस्जिद सबै। यस्तै छ साथीहरू, देख्नु भइहाल्यो। मैले तपाईँहरूलाई यसै गरी विभिन्न चिजहरू देखाउँदै जानेछु। म यस्तो ठाउँमा बस्छु भन्ने पनि तपाईँहरूले आज देखिसक्नुभयो। कस्तो ठाउँमा काम गर्छु भन्ने कुरा त्यो पनि मैले देखाइसकेको छु। साथीहरू, मेरो 22 घन्टाको सुताइपछि यसरी बाहिर निस्केर खुल्ला हावामा तपाईँहरूसँग गफ गर्दै मजाले घुमेर म आफूलाई एकदमै फ्रेस महसुस गरिरहेको छु। म अब मेरो दरबार पछाडि देख्न सक्नुहुन्छ, मेरो दरबार अगाडि आइपुगेको छु। अब चाहिँ म रुमतिर जान्छु साथीहरू। यति भन्दै आजको भ्लग म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye, take care and Jay Nepal.